दर्शकवृन्द
दिलबहादुर डाङ्गी, दुईटी श्रीमती, 11 भाइ छोरा मेरा के 11वटी बुहारी छन्।
हजुर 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 हजुर।
मेरा जाने भनौँ नाति नतिना सबै गर्दाखेरिमा अब 100 नाङ्गी ल्याएछन्, 100 नाङ्गी ल्याएछन्।
100 नाकी ल्याछन्। हजुर
हिसाब गर्न जान्दैन, ओमको नाम टम पनि छैन।
हजुर।
त्यो भएकाले अब म अहिले 89 भन्दाखेरि अब 90मा गएँ, 90मा गएँ।
90मा जानुभयो। हजुर
यो मेरो जन्म कहाँ भया हो भने 14,000 प्युठान, यो चाहिने भनौँ लिलाङ कोटगाउँ गाविस पर्थ्यो हाम्रो उहिले।
हजुर हजुर।
वहाँबाट गर्दाखेरिमा हाम्रो घर ढोरेनी, रामी ढोरेनी,
प्युठानको ढोरेनी?
प्युठानको ढोरेनी अहिले झैँ आइयो सल्यान रोल्पा भयो।
ए रोल्पा। हजुर।
अहिले रोल्पा भयो, अघि 14,000 प्युठान र 700 सल्यानमा थियो हाम्रो पालमा।
ए ए ए हजुर।
अघि हाम्रो पालमा के गर्थ्यौँ भनेपछि नेहरू, भारू, कमरू, मोरू भनेर हामीले त्यस्तो गरिकन पैसा चलन गर्थ्यौँ।
पैसाको। हजुर हजुर
अहिले त के भयो भने मान्छे पनि उडाउने, पैसा पनि उडाउने भयो। अघि कालु कैलु कब ध्यान चौरी भौरीको आज पूजा गरेर धुप धुवा हालेर हाम्रा निराकार निरमंसी सत्य देवी जोरा सवार गरेर कैलाश पर्वत लिली पाटनमा खेलेर दुईटा सवार पालुबानले लग्थे।
हजुर हजुर।
तिनी बिग्रे भने धुप कोर्नेले खाने
पछिल्लो समय तपाईँको उमेरमा त केटीको अनुहार हेरिन्न थियो, केटाको अनुहार हेरिन्न थियो। बुवा आमाले जहाँ बिहे गराइदिन्छन् त्यही गर्नुपर्छ तपाईँहरूको होइन संस्कार अनुसार। अहिले त फोनबाटै टिकटकबाटै भागिहाल्छन् नि। यो संस्कार राम्रो कि त्यो संस्कार राम्रो?
त्यो सत्कार राम्रो हो न। धर्म कर्म थियो नि, आमा बाउ थिए, देउ देवता थिए, कैलाश पर्वत पनि थिए।
अँ अँ
कैलाश पर्वत पनि ढले अहिले।
अँ
अहिले जाने आमा छैन, बाउ छैन, एउटै जाने दुईवटा नारी र पुरुष मात्रै भएकाले अहिले जात कहीँ छ।
अँ अँ
होइन
ब्रह्म पनि छैनन्, विष्णु पनि छैनन्। राजाको नियम कानुन थियो।
अँ
यो 22 सालदेखिबाट आयो मुलुके ऐन।
हजुर। अँ अँ
मुलुके ऐन आएर एकदम सिधा भयो, नामावली लेख्ने भयो।
अँ
हाम्रो कोटगाउँमा एउटैका बिच छैन थियो जनसङ्ख्या फारम लेख्दाखेरि।
हजुर। अँ अँ। अनि जस्तै 22 सालमा मुलुकी ऐन आउनुभन्दा अगाडि कसैले मान्छे मार्यो, कसैले गल्ती गर्यो भने सजाय चाहिँ कसले दिन्थ्यो?
के गलत
ज्यान मारा र गौ मारा, गाईको पनि र मान्छेको ज्यान मारा जाकिन्थ्यो, गौ मारामा सजाएर कैदमा जाकिने।
त्यो सजा कहाँ के सजाय हुन्थ्यो उनीहरूलाई?
कैद हाल्थ्यो त्यति बेला पनि
कसले दिन्थ्यो त्यो सजाय चाहिँ? सजाय कसले? गाउँले?
त्यही नियम कानुनले दिन्थ्यो। नियम कानुन हेर्थे गाउँले, थालु हुन्थे
थालुहरूले
सजाय कस्तो हुन्थ्यो? भित्रै थुनेर राख्ने हुन्थ्यो घरभित्र?
थुनिएर घरभित्र किन हुन त अलि बनेका थिए, जो भए पनि कैदी त भइयो,
ए ए
कैद बस्थ्यो।
कैदमा बस्थ्यो।
कति वर्ष राख्थे ज्यानमारालाई?
उहिले त कसले जन्म कैद पनि भन्थे, त्यो भरि अब आफूलाई थाहा भएन।
थाहा भएन।
त्यो भएकाले कैदमा जाने।
जाने। हजुर।
गाईको पनि त्यस्तै बाफती भयो।
ए गाई मारे बापत पनि मान्छे मारे बापत?
मान्छे मारे नि गाई मारे पनि ज्यान मार भने गौ मार मान्छे मार एउटै हो सजाय कैदी।
गौ मारा ज्यान मारा भन्ने थिए, सजाय हुन्थ्यो।
अहिले त गाई काटेर खान्छन्,
गाई त ठिकै दसैँमा 500 600 लगिनु भयो। यो 56 कोटी देवी 14 भवानीलाई, निराकार निरमंसी सत्य देवीलाई दिने रक्त भोगी होइनन्।
काटेर खान्छन्। हो
यहाँ कोहोले मष्ट पुज्छ, त्यो मष्ट कहाँ छ? त्यो मष्टको स्थान कहाँ छ? कैलाश कहाँ हो? जुम्ला हुम्ला कटराई भन्ने लेखमा छ।
हो।
जुम्ला कटराईको एक धारा आकाश एक धारा पत्तल, 18 भाइ मष्टहरू बोक्ने।
हजुर हजुर।
तिनका चाहिँ भन भान्जा भान्जी को हुन्? 12 भाइ 12। पिताको नाम क्या हो? फानी सिद्ध बर।
अब गाई काटेर खानेलाई के सजाय दिनु पर्यो बुवा? गलत हो नि त्यो,
मान्छे काटेको सजाय छैन भने गाई काटेको सजाय के होला? केही छैन, केही छैन।
केही छैन। मान्छे काटेर नियम कानुन सब बेचेर खाए
मान्छे पनि उड्ने, पैसा पनि उड्ने।
उड्ने।
खै नेहरू कमरु मोरु भारू भैँसी मेरा 18 सालमा 9 जिउलाई नभैँसी 3 जिउ बगेर्न
भारू
हजुर।
26 जिउ भैँसी सोच्नु त्यो जानु, त्यही चोबाललाई सोच्नु।
हो रोल्पामा। ए ल, त्यति बेला गाएको एउटा गीत गाइदिनुहोस् त ल। त्यति बेला तपाईँले भैँसी ग्वाला जाने बेलामा गाउनुहुन्थ्यो नि गीत, त्यो एउटा गीत सुनाउँ त ल।
भैँसी उकालो जाने बेला।
एउटा गीत सुन्ने हो त।
हजुर।
यो कहाँ चाहिँ बसेर हामी धनका बुटामा बसेका छौँ नि।
धान।
यो धानकै बुटामा बसेका छौँ नि।
हो।
हजुर हजुर,
हे माया बिरफुटीको काँधो राइयो धान काटिने आइसीको मायालाई हालै बारै यो पानीले सैनो मलाई जल्याइदेऊ काँसीको मायालाई। भयो।
गजब गजब गाउनुभयो एकदम।
गन्छ।
अहिले त यति मिठो गीत गाउनुहुन्छ, त्यो जवानीमा झन् कति मिठो गाउनुहुन्थ्यो।
चानीमा त कति कति गाइयो, कति गाइयो नि हो।
के भन्नुहुन्थ्यो दौतरीले तपाईँले गीत गाउँदा? गीत गाउँदा दौतरीहरूले के भन्थ्यो तपाईँले? हजुरका दौतरीले हजुरले गीत गाउँदा यति मिठो स्वरमा त्यो जवानीमा गीत गाउँदा के भन्थे?
जवानीमा त्यहाँनिर भन जल्याइदेऊ काँसीको भनेर भने। त्यहाँबाट केटीले भने कि फेरि मलाई के केटीले के भनी भने, हे शिवङ खोली सनैरन चक्रीलाई तरौलै हे लै बरै साई मरे त काँसे जाला ममरे के रौलै भनी केटीले।
हजुर हजुर,
केटीले।
मैले भने कि ट्याकटुक भएथी परिवारी कायमलाई कोरेबाटी चुलोठीलाई काइँलाई देऊ केसै
अँ।
हे लै लै बरै ममरे त काँसे जाले तमरे त त्यसै।
त्यसरी जवाब फर्काउनुहुन्थ्यो होइन? ए ए, त्यो जुग राम्रो कि अहिलेको जुग राम्रो?
ऊ जुग राम्रो होइन। डर थिएन भएर यहाँसम्मका च्याप्टा 5-6 तोलाका यो यहाँदेखि जाने बालाका चलाका हुन्थे,
त्यो
हजुर हजुर
25 तोलाका काँरे बाला। यसरी कुरा गर्ने हान्ने भनेपछि त्यो फर्किन पाउँथ्यो सिग्रिट गरेर यहाँसम्मका गनागुरिया।
हजुर हजुर,
हाम्रो पालामा के 50 रुपियाँ तोला जाने सुन मिल्थ्यो, 60 रुपियाँ तोला,
अँ,
70 रुपियाँ तोला जाने भनौँ यो के छापावाला सुनलाई मिल्थ्यो।
छापावाला सुन।
छापावाला सुन त्यो गरेर यो पत्याउला।
हो। अहिले
अब यो फलाम कस्तो हेलसारी भएको छ, ऊ सुन भनेर भन्छन्। कतिका मन्टा काटेका छन्, त्यो फलाम कराएकाले मन्टा काटेछन्, गर्दैनन् नि भने व्यवहार के छ बाबु।
गर्दैन। हो हो हो।
हजुर
र के छ भने उही बुढो भए रङ्गै गए त कि मेरो उही हो भने जस्तो छैन।
हजुर
अब हिसाब केही छैन।
हजुर।
अनि रोल्पा
हजुर चाहिँ रोल्पामा जन्मिनुभयो, हुर्किनुभयो। अनि रोल्पा रुकुमबाट त कोइलाबास गएर नुन बोक्ने जमाना थियो, जानुभयो?
त्यो मैले बोकिनँ, नुन मैले बोकिनँ।
हजुर
26 जिउ भैँस थिए, 50 जिउ गाई थिए, 35 जिउ बाख्रा थिए।
हजुर
भेडा जाने यहाँ आउने बेला जाने कहिले 30वटा, कति लाग्छ भने 10वटा भेडा आउँथे।
हजुर हजुर।
हामी यता यता गोठमा बस्थ्यौँ, हाम्रो थिएन।
ए, कति सालमा झर्नुभयो त?
म झरेको त म 90 सालमा जन्मिएछु।
हजुर
उहिलेबाट हाम्रो ठुल्दै पारी बसेका।
हजुर
म त यहाँ कहिले आएँ भने 25 साल भदौको महिना आएँ, 26 सालमा यो किनेर 80 रुपियाँमा ठ्याक्क हालेँ म यो गिल्ला घर।
हजुर।
26 सालमा 80 रुपियाँ 11-22को यो हालेर यिनी केटाकेटी सबैलाई हुर्क्याएँ।
ए ए, हजुर हजुर,
जो भए पनि सत्यको सत्य हुन्छ, असत्य खरानी हुन्छ।
हो,
यहाँ जाने कोहीका जुई के मैले रिसेर विनिमय पालेँ।
हजुर हजुर
यस्तो रिसे गर्ने भने यिनी त सब फाल्ने थियो नि।
हजुर
12 भाइमा एउटा गयो, छोरी जाने 2 दिन गए, 3 बहिनी छोरी छन्, 11 भाइ छोरा छन्।
हजुर हजुर
तर मैले किनभने यिनलाई केही पनि राख्दैन भने त्यो भएकाले
हजुर। छोराको माया बढी लाग्ने रहेछ कि छोरीको? छोरीको माया धेरै लाग्छ कि छोराको?
म छोरा छोरी माया के छैन। एउटी बच्ची छ छोराको, त्यो बच्चीको यसो यिनी कोहीलाई मान्दैन, मान्दैन यो
हजुर, नातिको माया लाग्दो रहेछ होइन? नाति नतिनाको।
नातिको
त्यो बच्चीको जतिको नातिको पनि लाग्दैन, छोराछोरी त भइयो, छोरा त भइयो, त्यो लाग्दैन क्या।
अँ अँ अँ।
उसले बाउ भन्छ हान्छ हेर, हानेको खुब मिठो लाग्छ फेरि।
लाग्छ।
पहिले त तपाईँको पालामा त 7वटासम्म बिहा गर्न पाइन्थ्यो अरे नि त, कानुन लाग्दैन थियो त्यति बेला होइन?
यहाँ चाहिँ त्यहाँले ठौरीका 12 वटी थिए, मै चाहिँ तिमी क्याको फेरि सातवटी कुरा। राजाको 1600 रानी थियो त क्याको कानुनको कुरा।
अहिले त दुईटा बिहा गर्ने हो भने त बहु बिहा भन्छन्। अहिले त दुईटा बिहा गर्ने भने बहु बिहा भन्छन् त, जेल हालिन्छन्।
तिनका माटुनी यिनी नेताहरूलाई के एकदम सिधा भयो बा जेही भन्न आउँछन्, आमाबाट साग पनि होइन बाबाट साग होइन।
हो हो
त्यस बेला बिग्रिन जाने।
हो
अघि गर्दाखेरि ए तिन कन्या 5 पुत्रका धनी हुनु भनेर आशिष दिन्छु। अहिले तेरो गइनी ठेली जाओस्, तेरो सबै सकियोस्, अनि तैँले यो लोक देख्न नपाओस् भन्ने गरी भन्नुपर्छ।
हो हो
भन्ने त्यो भएकाले आफै विचार गर्यो, बाबु तिमीहरूको पालि आयो, अनि अब कता के हुने हो कता कसो हुने हो।
आयो। हो
हजुर।
म त यी लट्ठी गर्छु। यो अरूले अटो किन्छन् पैसा हुँदैन त ढङ्ग छ र म वाम ठम पनि पहिला म चलाउन जान्दैन हो यही लट्ठी।
ए अँ अँ
मेरो अटो एउटा यी के बिटो खुट्टाले मेरो अटो यही छ।
ए
हो
अब सुन्नुहोस्, पहिले चाहिँ राणाले चलाइरहेको थियो राज्य होइन, 2007 सालमा काङ्ग्रेसले प्रजातन्त्र ल्यायो भन्छन् होइन, फेरि बहुदल आयो, फेरि माओवादीले युद्ध गरेपछि यो गणतन्त्र आयो। व्यवस्था चाहिँ कुन ठिक लाग्यो तपाईँलाई?
पुरानै हो यिनी, कोही ठिक होइन अमेरिकाको। यो हाम्रो सात राष्ट्रको यो मन्दिर हो।
हजुर।
यो हाम्रो नेपाल भन्नु सात राष्ट्रको मन्दिर हो।
हो
कालु कैलु कब ध्यान चौरी भौरीको यी पिस भन्न जाने पनि थिएन, पिस पनि भन्दैन थियौँ, हो कि होइन?
हजुर
मामा भन्न जान्दैन थियौँ।
हजुर
अहिले घोडा गाउने मामै छ, गिद्ध गाउने मामै छ, कुखुरोको पनि मामै छ।
मामै छ।
अनि भने समयले हुन्छ।
हजुर
अघि छोरी बहिनी के हुन्थ्यो, नाति नतिना वंश जातको कुरो भातलाई थाहा हुने, अंशको कुरो वंशलाई थाहा हुने।
हजुर हजुर
अहिले के छ थाहा?
केही छैन, छर्र भयो सबै, अनुशासनै भएन।
छ र अब यो हाम्रो नेपाल छैन बाबु, हाम्रो पालसम्म त यो हो।
हजुर
तिमीहरूको पालमा हेर बा के हुने हो के हुने हो, कस्तो हत्य जुग आयो, सत्य जुग होइन कि हत्य जुग आयो, यो विचार गर्नु।
हजुर
मैले अरू केही भन्नु छैन।
हजुर
परेको भए त भन्न हौ, उहाँको नाम कम छैन। मलाई जो दिए मेरा गुरु शिव महादेव भए पनि भए।
हजुर।
बौला खरानी भाङ धजुरो खाने, ए चुरुट हालेको छु, राति एक डब्बी चुरुट खान्छु, बिहान जाने एक डब्बी चुरुट खान्छु।
तपाईँलाई यो रोग सोग केही लाग्यो कि लागेन?
लाग्यो रोग, रोग लगाएर अस्पतालमा गएँ।
हजुर
मलाई के के रोग लागेको छ भने पहिला ग्यास्ट्रिक, सुकुर पनि लाग्यो, त्यहाँदेखि प्याले पनि रहेछ,
हजुर
हो
जन्डिस।
प्याले पनि रहेछ, त्यहाँदेखिबाट यहाँ पित्त थैली हो पत्थर रहेछ।
ए
यो ग्यास्ट्रिकभरि किराले खाइसकिरहेको छ, डाक्टरले त्यस्तो जान्ने पो रहेछ।
हजुर।
त्यो 800सम्मको त्यो हो, त्यहाँबाट गइनँ।
ए एकपटक चाहिँ जानुभयो त्यही पत्थरीको लागि?
जानु त धेरैपल्ट गएँ, पैसा धेरै खर्च गर्ने, जान्ने सेवालाई आएछ भन्दैन, के को जान्ने, उही पैसा तान्ने मात्रै हो,
जान्ने होइन, पैसा तान्ने मात्रै।
पैसा तान्ने हो,
तपाईँको उमेरमा त हस्पिटल हुन्थेन होइन, केबाट उपचार गर्नुहुन्थ्यो त्यति बेला?
थिएन केही थिएन।
रोग लाग्थ्यो। हजुर,
हामीले औषधि
जडीबुटी गर्नुहुन्थ्यो।
जडीबुटी,
अहिलेको औषधि राम्रो कि जडीबुटी ठिक
जडीबुटी राम्रो हो न,
हो नि?
जडीबुटी वाह पहरमा जाने, तिनी जाने ऊ ल्याउने के शिलाजु, शिलाजी खाने, शिवशङ्कर बुटी, महावीर बुटी, गौलोचन बुटी।
हजुर, शिलाजित हो। हजुर हजुर हजुर।
गौलोचन यो गाईको भनौँ उसमा पनि हुन्थ्यो कि त्यो गौलोचन हुन्थ्यो। के खान्थ्यौँ हामी? कस्तुरीको बिना, बिनाले जाने गराइदिन्थ्यो।
ए
अहिले त उता माऱ्यो बिना सिना बुद्धि सकिल्यो, अब ठिकै गैरा हात्ती चाहिँ उति सकिले, अब सकेको छैन कि आज मान्छे छेउपी खाइरहन्छ।
हजुर
यिनी बाघ साग पनि सकिगे।
सकियो
हाम्रो पालमा त्यो थियो।
त्यो थियो। हजुर, तपाईँको पाला एकदम सभ्य थियो, रोदी बस्दा पनि तपाईँहरू अनुशासनसँग गीत गाउनुहुन्थ्यो होइन, ट्याक्क बसेर। अहिले चटपटे दोहोरीहरू युट्युबमा आउँछन्, फेसबुकमा आउँछन् होइन। फिल्म हेर्नुहुन्छ कि हुन्न कहिले?
फिल्म मैले हेर्दैन, रेडियो सुन्छु, फिल्म हेर्दैन।
रेडियो
फिल्ममा के हेर्नु मान्छेहरू त हेर्दैन, फिल्म हेर्दैन मैले, क्या हेर्नु।
हेर्नुहुन्न। अनि नेताहरू त चिन्नुहुन्छ, को को नेतालाई चिन्नुहुन्छ अहिले?
नेताहरू त हुइका पनि के चिन्ने, यहाँ आउनेलाई बाह्र जे भन्छन्, त्यहाँबाट 300 मरिजान्छ।
अहिले प्रधानमन्त्री हुनुहुन्छ नि शेरबहादुर देउबा भन्ने।
शेरबहादुर हुन्, केपी शर्माले कतिसम्म पुर्यायो, केपी शर्मा ओली हो नि, त्यो ओली हो।
हजुर, ओली ओली। हजुर
केपी शर्मा भने कताबाट खस्या हो।
हजुर
शेरबहादुरले अहिले धानी पुर्याइदिन्छ। अब
हजुर। अनि प्रचण्ड भन्ने पनि म प्रधानमन्त्री हुनु पर्यो भन्दैछन्।
के भनिरहेका छन्, नहुने भने त उहाँ के अरे ऊ अमेरिकाबाट पनि आइकन उहाँबाट आएका आइनन् तल के भन्छन्
एमसिसी।
कोरियन क्या कोरियनबाट आएको छन् छैनन्, जापानबाट पनि आउनुपर्छ, उठ्नुपर्छ नेताहरू।
एमसिसी। हजुर।
यहाँका नेतालाई क्यान्सल गरे हुन्छ। यहाँ हाम्रो नेपालमा के छ र त? यहाँ
आफ्नो घर बनाउनलाई मात्रै राजनीति गरेर
घर बनाउनलाई किन उता जाने, यहाँ जनता उहाँसँग लागेका छन्।
हो
हामी जनताको के माया छ यहाँ?
अमेरिकामा गएर
छैन,
कोहीले आइकन गोली हानोस् न, के छ यहाँ रीति धर्म कर्म के छ?
छैन।
केही छैन।
बौला रहेछ भने म बौलैमा त्यहाँ हुँ। यिनी सत्ताले जाने सके रानी फाइसमा टोक्यो छोरो खत्तम पारे। यहाँ हाम्रो जाने जिमी भूमि सके।
हो
हाम्रो यो कैलाश पर्वत मानभरा पाथरीभरा लिली पाटन चोली फिजे मुर्काटे हिमचली खम्मा धुरी आज के भयो, कहाँ कहाँ गयो?
अब तपाईँको यो उमेरमा राजालाई देख्ने अवसर पाउनुभयो कि नै? महेन्द्र राजाहरू त गाउँ गाउँमा
खरौले खरकाटे खरौले भिरमा नजाऊ लोटेर मरौले, ऐना सिसाको ऐना सिसाको बोलाउँदा बोलिनौ तिमी किन रिसाएको?
हो रिसाको होइन सिसाको बोलाउँदा किन बोलिनौ, किन रिसाएको?
हे सुनैले बाने चानीले बाने, हे सुनैले बाने चानीले बाने, हात्तीको हो गोरी बङ्गारा, हात्तीको हो गोरी बङ्गारा, हात्तीको हो गोरी बङ्गारा, हात्तीको हो गोरी बङ्गारा।
हो स्याबास
हे यो बाचनजीलाई हाँस्यालै गर्छु मरे त हो गोरी अङ्गारा, मरे हो गोरी अङ्गारा, मरे हो गोरी अङ्गारा, मरे त हो गोरी अङ्गारा।
स्याबास कडा।
यो चाहिँ गजब लाग्यो।
सल्यानी खुकुरी प्युठाने दली, कल्याणी खुकुरीको प्युठाने तली रे। ओहो
ओ स्याबास। यो कुन भाका हो बुवा? यो कुन भाका हो यो?
यो अघिल्लोको खेली, यो टप्पा हो, टप्पा हो, यो टप्पा भाका हो।
टप्पा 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 भाका एकदम यो छम्केर नाच्ने भाका यो नाच्ने।
पिउठाने तली पिउठाने दली, के गरौँ बाला साई घुम्दैन गली रे।